नमस्ते साथीभाइ बहिनीहरू, तपाईलाई गेना एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आज म फेरि कक्षा 10 अन्तर्गत रहेको समूह च्याप्टर पाठ 1 को बारेमा छलफल गर्नेछु। यसमा 1.1 मा के पढ्नु पर्दछ? दुई समूहको गणात्मकको बारेमा पढ्नु पर्दछ। फर इक्जाम्पल हेरौँ, ए को सदस्य छ 1 2 3 4 5 र बी को सदस्य कति छ 2 4 6 8 भए त समूह ए गणात्मक कति हुन्छ? यसमा कतिवटा सङ्ख्या छ त्यसलाई के भन्ने? गणात्मक। 1 2 3 4 5 वटा सदस्य समूह ए गणात्मक कति भयो? 5। त्यस्तै समूह बीमा कतिवटा छ? 1 2 3 4। त समूह बी को गणात्मक कति भयो? 4। यसलाई सङ्केतमा लेख्दा कसरी लेखिन्छ? नम्बर अफ लेख्नुपर्छ। यसलाई के पर्ने? Number of A बराबर 5, नम्बर अफ बी बराबर कति हुन्छ? 4। अब हेरौँ केही महत्त्वपूर्ण सूत्रहरू। यसमा समूह च्याप्टरमा केही महत्त्वपूर्ण सूत्रहरू पढ्नु पर्दछ। हेरौँ के एउटा समूह दिएको छ दुईवटा। यदि समूह ए र बी खप्टिएका समूह हो, समूह ए र बी दुईवटा समूह हुनु पर्दछ। ए र बी के का समूह भए? खप्टिएका। त्यो यसमा केही सूत्रहरू जान्न पर्दछ, जस्तै number of A union B को बारेमा, number of A intersection B को बारेमा। अब हेरौँ यो ए समूह छ, यो समूह हो ए, यो के हो समूह हो? बी को समूह। त पुरै गोलोको यो ए लाई के भन्ने? नम्बर अफ ए, पुरो गोलो बी लाई के भन्ने? Number of B. यसमा छाया पारिएको भागलाई के भन्छ? जतिमा छाया पारिएको छ त्यसलाई के भन्ने? न ओन्ली ए, ओन्ली ए भन्ने। यसमा बीमा केही भाग छाया पारिएको छ त्यसलाई के भन्ने? न ओन्ली बी। दुवैको बिचमा ए र बीको बिचमा जे सदस्य साझा हुन्छ, जसो जुन सदस्य मिल्छ त्यसलाई के भन्ने? Number of A intersection B. यो ए र बी छाडेर, ए र बी छाडेर छोडेर बाहेक, ए र बी बाहेक त्यसलाई के भन्ने? यो खाली ठाउँ छ, सदस्य छ, त्यसलाई के भन्ने? Number of A intersection B को complement, number of A intersection B को कम्प्लिमेन्ट। ए र बी दुवै छाडेर के त्यसलाई के भन्ने? Number of A union B को कम्प्लिमेन्ट। अब हेरौँ ए युनियन बी को बारेमा, त नम्बर अफ ए बी यो तिनवटै जोडेर के हुन्छ? ए युनियन बी। त number of A plus number of B, हेरौँ number of A plus number of B, त यो कतिचोटि आयो? दुईचोटि। त्यसलाई एकैचोटि लेख्नु पर्दछ, एकचोटि के गर्ने? यसलाई घटाउने, number of A intersection B. वा अर्को फर्मुला हुन्छ तिनवटैलाई जोड्ने, यो भराएकोलाई, यो बिचकोलाई, यो भराएकोलाई। त्यसलाई के भन्ने? Only A plus only B plus number of A intersection B, number of A intersection B. ओन्लीमा number अफमा घटाउनु पर्दछ, ओन्लीमा के गर्ने? जोड्ने। त्यस्तै अर्को के लेख्न सकिन्छ? पुरै एमा, पुरै ए गोलोमा ओन्ली बी जोड्ने, त्यसरी पनि हुन्छ। पुरै ए गोलोमा ओन्ली बी जोड्ने, भराएको भाग जोड्दा के हुन्छ? Number of A union B. Number of एमा ओन्ली बी जोड्दा के हुन्छ? Number of A union B. त्यस्तै पुरै बीमा ओन्ली ए जोड्दा के हुन्छ? Number of A union B. Number of बीमा प्लस ओन्ली ए जोड्दा के हुन्छ? Number of B. वा यसलाई यसरी पनि लेखिन्छ, पुरैमा यो पुरैलाई, पुरै समूहलाई के भन्छ? सबैभन्दा ठुलो समूह के भन्छ? सर्वव्यापक समूह। सर्वव्यापक समूहमा यो जति पनि ए र बी छोडेको छ त्यसलाई घटाउँदा, ए युनियन बीको कम्प्लिमेन्ट घटाउँदा के हुन्छ? नम्बर अफ युमा number of U minus number of A union B को कम्प्लिमेन्ट घटाउँदा पनि के हुन्छ? Number of A union B. अब हेरौँ अर्को सूत्र 2 number, number of A intersection B निकाल्दा, number of A intersection B निकाल्दा यो बिचको भाग निकाल्दा के हुनु पर्दछ? यो माइनस छ, यता के हुन्छ? प्लस, यो प्लस छ, यता के हुन्छ? माइनस। यसलाई यसरी पनि 1 number of A plus number of B minus number of A union B. यसलाई यसरी पनि सम्झन सकिन्छ। इन्टरसेक्सन निकाल्दा युनियन घटाउने, युनियन निकाल्दा इन्टरसेक्सन घटाउने, एकदम सजिलोसित बुझौँ। अब यसलाई यसरी पनि गर्न सकिन्छ, पुरै एमा number of A only A घटाउँदा के बच्छ? यो खाली ठाउँ बच्छ।
पुरै नम्बर अफ एमा ओन्ली ए घटाउँदा के हुन्छ? Number of A intersection B. वा पुरै बी गोलामा ओन्ली बी घटाउँदा, ओन्ली बी घटाउँदा यो खाली ठाउँ बाँच्छ, त्यसलाई के भन्ने? A intersection B. पुरै बी गोलामा ओन्ली बी घटाउँदा के हुन्छ? Number of A intersection B. अब हेरौँ अर्को सूत्र 3 नम्बर, ओन्ली एमा ओन्ली ए निकाल्नको लागि के गर्नुपर्छ? ओन्ली ए निकाल्नको लागि पुरै एमा यो खाली रहेको भागलाई हटाउँदा यो ड्रइङ भएको भाग आउँछ। पुरै एमा इन्टरसेक्सन घटाउने, number of A intersection B. Only निकाल्दा के घटाउने? इन्टरसेक्सन घटाउने। त्यस्तै ओन्ली बी निकाल्दा, ओन्ली बी निकाल्दा नम्बर अफ बीमा त्यस्तै पुरै बीमा यो इन्टरसेक्सन घटाउँदा यो ड्रइङवाला भाग आउँछ, पुरै बी इन्टरसेक्सन बी। त्यस्तै 5 नम्बर अर्को सूत्र हेरौँ के दिएको छ, number of A union B को कम्प्लिमेन्ट निकाल्दा, कसैको कम्प्लिमेन्ट निकाल्दा केबाट घटाउने? नम्बर अफ युबाट। सर्वव्यापक समूह, सबैभन्दा ठुलो समूहलाई के भन्छ? नम्बर अफ you. कुनै पनि सूत्र निकाल्दा केबाट घटाउने? नम्बर अफ युबाट। जो छ त्यही घटाउने, number of A union B, number of A union B. वा कुनै पनि कम्प्लिमेन्ट छ, नम्बर अफ मानौ ए को कम्प्लिमेन्ट छ, केबाट घटाउने? युएबाट, number of U minus number of A. त्यस्तै अर्को फर्मुला हेरौँ, मानौ नम्बर अफ you निकाल्नु छ, के निकाल्नु छ? Number of U. Number of U निकाल्नको लागि कुनै पनि समूहले त्यसको कम्प्लिमेन्ट जोडिदिने, कुनै पनि समूहले त्यसको कम्प्लिमेन्ट जोडिदिने। मानौ नम्बर अफ ए लिए प्लस नम्बर अफ ए को कम्प्लिमेन्ट भइहाल्यो नम्बर अफ you को सूत्र। वा कुनै पनि समूहले त्यसको कम्प्लिमेन्ट जोडिदिने, त्यसलाई के भने नम्बर अफ you. मानौ यो ए छ, यो को बाहेक सबै जोड्दा के हुन्छ? नम्बर अफ you हुन्छ। वा number of A union B plus number of A union B को कम्प्लिमेन्ट हुन्छ। वा यसलाई यसरी पनि लेखिन्छ, number of A plus number of B, यसको सूत्र minus number of A intersection B plus यो जतिको त्यति लेख्ने नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। वा only A plus only B plus number of A intersection B plus number of A union B को कम्प्लिमेन्ट। यसको सबै सूत्र सकियो। अब हेर्ने यसको केही नोटहरूको बारेमा, यसको भाषामा के लेखिन्छ? Number of A union B आउँदा यसको भाषा के हुन्छ? Number of A intersection B को भाषा के हुन्छ? ओन्ली ए को भाषा के हुन्छ? ओन्ली बी को भाषा। यो सबैलाई यसरी सङ्केतमा दिएको हुँदैन, यसलाई सङ्केतमा लेख्नु पर्दछ, यसको भाषा दिएको हुन्छ। अब हेरौँ यसको भाषाको बारेमा। अब हेरौँ भाषाको नोट। हेरौँ एकमा के भन्छ, ए मन पराउँछ, ए मन पराउँछ। यसलाई के लेख्ने सङ्केतमा? नम्बर अफ ए। ए सित कुनै वस्तु, कुनै फल वा कुनै सामानको नाम दिएको हुन्छ, त्यस्तै चाहे कुनै खेलको नाम दिएको हुन्छ। त्यस्तै भन्छ बी मन पराउँछ, बी मन पराउँछ। त्यसलाई के लेख्ने? ए मन पराउँछ त नम्बर अफ ए, बी मन पराउँछ यसलाई के लेख्ने? नम्बर अफ बी भन्छ। अब ए मात्र मन पराउँछ, ए मात्र मन पराउँछ, मात्र वा मात्रै भनेको हुन्छ, त्यसलाई के लेख्ने? ए मात्र मन पराउँछ, त्यसलाई के लेख्ने? ओन्ली ए, ओन्ली ए भन्छ। अर्को भाषा बी मात्र मन पराउँछ, बी मात्र मन पराउँछ, त्यसलाई के लेख्ने? ओन्ली बी भन्छ। 5 नम्बरमा ए र बी दुवै मन पराउँछ, ए र बी दुवै मन पराउँछ, दुवै मन पराउँछ।
ए र बी दुवै मन पराउँछ, दुवैलाई साझा हुन्छ, त्यसलाई के भन्छ? दुवै मिल्छ, त्यसलाई number of A intersection B। त दुवै हुन्छ त भने number of A intersection B दुवै आउँछ भने के हुन्छ? Number of A intersection B। 6 नम्बरमा भन्छ ए र बी दुवै मन पराउँदैन, नेगेटिभ जनाउँछ, वा ए र बी बाहेक, ए र बी दुवै बाहेक भन्छ, वा बाहेक वा पराएन, नेगेटिभ जनाउँछ, मन पराउँदैन। यसलाई के भन्छ भन्ने number of A union B को कम्प्लिमेन्ट। यसलाई के भन्ने? Number of A union B को कम्प्लिमेन्ट। अब अर्को भाषा भन्छ कम्तीमा एउटा मन पराउँछ, कम्तीमा एउटा मन पराउँछ, कम्तीमा एउटा मन पराउँछ, त्यसलाई के मान्ने? कम्तीमा एउटा मन पराउँछ, त्यसलाई मान्ने number of A union B भन्छ। अब अर्को भाषा कम्तीमा एउटा मात्र मन पराउँछ, एउटा मात्र मन पराउँछ, त यसलाई कसरी लेख्ने? Only A plus only B, only A plus only B। अर्को भाषा हुन्छ कम्तीमा त बढीमा एउटा मन पराउँछ, बढीमा एउटा मन पराउँछ, त्यसलाई के मान्ने? Number of A intersection B को कम्प्लिमेन्ट। बढीमा एउटा मन पराउँछ त यसलाई के मान्ने? Number of A intersection B को कम्प्लिमेन्ट। यो 9वटा भाषा जान्नु पर्दछ। यो 9वटा भाषा जानेर यो 9 8 1.1 को मजाले अभ्यास गर्न सकिन्छ। यो भाषा बाहेक अरू कुनै भाषा हुँदैन। यो भाषा याद गर्ने, त्यसपछि अभ्यासमा आउने। अब हेरौँ क्वेसन नम्बर 1 मा के दिएको छ। समूहको गणात्मकलाई उदाहरण सहित प्रस्तुत गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। कुनै एउटा उदाहरण लिने, त्यसको गणात्मक कति हुन्छ त्यो लेख्ने। मानौ 1 को कमा ए बराबर ABCD भए समूह ए को गणात्मक कति भए, कतिवटा सदस्य? 1 2 3 4 5वटा। त्यस्तै ख नम्बरमा के दिएको छ, यदि समूह ए र बी मा ए उपसमूह बी भए ए युनियन बी र number of A intersection B को मान कति हुन्छ? ए कसको भित्र छ? ए अन्डर बी, अर्थात् ए को भित्र के छ? बी छ। त्यसलाई ए उपसमूह बी भए त number of A union B बराबर हुन्छ के? नम्बर अफ ए र number of A intersection B बराबर के हुन्छ? Number of be. यसको अर्थ यस्तो समूह हो ए, यो ए समूह भयो, यसको अन्दर के छ? बी हो। त्यस्तै ख गमा दिएको छ, गमा हेरौँ के दिएको छ क्वेसन नम्बर गमा। गमा हेरौँ, यदि समूह ए र बी आपसमा खप्टिएका भए number of A union B को सूत्र लेख्नु छ। Number of A union B को सूत्र लेख्ने त number of A union B बराबर के हुन्छ? Number of A plus number of B minus number of A intersection B। वा अर्को हुन सक्छ only A plus only B minus number of A intersection B। त्यस्तै घमा दिएको छ, के दिएको छ हेरौँ। घको सोल्युसन, समूह ए र बीमा क्रमशः 12 र 8 सदस्य छन् भने समूह ए युनियन बी घटीमा कति सदस्य हुन्छ? Number of A union B, A union B घटीमा कति सदस्य हुन्छ? ए युनियन बी घटीमा हुने सदस्य बराबर ए कति छ? 12वटा प्लस बी कति छ? 8वटा। यसमा कतिले घटाउँदा बढ्ले बढी यसमा कतिवटा मिल्छ? 8वटा। त्यसले 8 घटाउने, त्यसको एन्सर कति हुन्छ? 12 एन्सर। अब हेरौँ क्वेसन नम्बर 2 मा के दिएको छ। दिएको भेन चित्र समूह एममा 80 जना र समूह ईमा 90 जना र दुवै समूहमा नपढेको 30 जना सदस्य भए तलका समूहको गणात्मक पत्ता लगाउनु। एमा एममा कति छ? 80 जना, एम ईमा कति छ? 90 जना, दुवैमा कति छ? 60 जना, बाहिरमा कति छ? 15 जना। कमा के भनेको छ? ओन्ली ए, ओन्ली एम निकाल्नु छ, ओन्ली एम। फेरि क्वेसन नम्बर 2 मा के दिएको छ? क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को क हेर, 2 को क ओन्ली एम निकाल्नु छ, only M. Solution only M बराबर के हुन्छ? कतिवटा छ? 20 एन्सर। भेन चित्र हेरेर यसको एन्सर लेख्ने। भेन चित्रमा दिएको छ, भेन चित्रमा छ दिएको एउटा एम समूह हो, एउटा ई समूह हो। एम ई, एममा कति छ? 80 जना, त 20 र 60 गरी 80। ईमा कति छ? 90 जना। 30 र 60 र 30 गरेर कति हुन्छ? 90। यसमा बाहिरमा कति छ? 15। त्यस्तै खमा दिएको छ के? खमा ओन्ली ई, के दिएको छ? Only E. Solution only E बराबर हुन्छ, ओन्ली ईमा कति छ? 30 एन्सर। त्यस्तै गमा के दिएको छ? Number of M, number of M बराबर कति हुन्छ? नम्बर अफ एम 20 प्लस 60 कति हो? 80 एन्सर। त्यस्तै घमा के दिएको छ? Only E, number of E, number of E बराबर कति हुन्छ? 60 प्लस 30 त कति भयो? 90 एन्सर। त्यस्तै अङ्गमा के दिएको छ? Number of M union E बराबर एम युनियन तिनवटैलाई जोडेर 20 प्लस 60 प्लस 30, 20 प्लस 60 प्लस 30 बराबर कति भयो? 80, 80 20 110 एन्सर। त्यस्तै अरू दिएको छ, चमा के दिएको छ? Number of M intersection E, दुवैमा कति मिलेको छ? 60, त 60 बराबर एन्सर बराबर 60 एन्सर। त्यस्तै छमा के दिएको छ? Number of M union E को कम्प्लिमेन्ट, कसैको कम्प्लिमेन्ट केबाट घटाउने? नम्बर अफ युबाट, number of U minus number of M union E को कम्प्लिमेन्ट। नम्बर अफ you कति छ? जम्मा कति छ? सबै जोडेर लेख्ने, 20 60 30 प्लस 15। यसलाई बाहिरमा कति दिएको छ? 15, यसरी पनि लेखिन्छ। यसमा बाहिरमा कति दिएको छ? 15, 15 डाइरेक्ट पनि लेख्न सकिन्छ, बेचमा दिएको छ। त्यस्तै चपछि जमा के दिएको छ? नम्बर अफ you, त नम्बर अफ you बराबर के हुन्छ? सबैलाई जोड्ने 20 प्लस 60 प्लस 30 प्लस 15 बराबर कति भयो? 80, 80 30 110, 110 30 125 एन्सर।
त्यस्तै अरू क्वेसन ज भयो, 2 नम्बरको सबै क्वेसन भयो। क्वेसन नम्बर 3 मा के दिएको छ? क्वेसन नम्बर 3 को सोल्युसन हेरौँ। क्वेसन नम्बर 3 को सोल्युसन के भनेको छ क्वेसन नम्बर 3 मा हेरौँ। क्वेसन 3 मा भनिएको छ number of you 200 only M 2x only E 3x number of M union E 60 number of M union E कति भए 40 भए। एक्स को मान निकाल्नु छ। कसको मान निकाल्ने? एक्स को मान निकाल्ने। नम्बर अफ you बराबर 200, ओन्ली एम बराबर 2x, only E बराबर 3x, number of M union E बराबर 60 र नम्बर अफ एम युनियन ई बराबरको कम्प्लिमेन्ट कति दिएको छ 40 भए एक्स बराबर वाट। के लेख्ने? सूत्र लेख्ने। नम्बर अफ you को, नम्बर अफ you बराबर सूत्र लेख्ने। सूत्र नम्बर अफ you बराबर के हुन्छ? सबैलाई जोड्ने, only M plus only E plus number of M intersection E plus number of M union E को कम्प्लिमेन्ट। यता के हुनु पर्दछ? क्वेसन अलिकति मिस्टेक छ, यता इन्टरसेक्सन हुनु पर्दछ। यता के हुनु पर्दछ? इन्टरसेक्सन। You को मान 200 बराबर एम को ओन्ली एम कति दिएको छ 2x plus only E 3x plus intersection 60 plus complement 40 और 200 बराबर 3 2 5 एक्स प्लस 100 प्लस छ त माइनस 100, 5x को 5x कति घटी बच्यो? 100 बच्यो। 5x को 5x 5 5 गुणामा छ, यसका त के हुन्छ? भागमा जान्छ। एक्स को मान कति भयो? एक्स बराबर कति आयो? 5। देयरफोर एक्स बराबर कति भयो? 5। एन्सर। अर्को क्वेसन हेरौँ के दिएको छ 3 को खमा। नम्बर अफ you बराबर 350, नम्बर अफ ए बराबर 200, नम्बर अफ बी बराबर 220 र नम्बर अफ इन्टरसेक्सन 120 भए number of A union B र नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ। सूत्र लेख्ने। हेरौँ अर्को क्वेसन, क्वेसन नम्बर 3 को ख, क्वेसन नम्बर 3 को ख को सल्युसन हेरौँ के दिएको छ। नम्बर अफ you बराबर 350, नम्बर अफ ए बराबर 200, नम्बर अफ बी बराबर 220 र number of A intersection B बराबर 120 भए number of A union B बराबर what? Number of A union B को कम्प्लिमेन्ट बराबर वाट? यसको सूत्र लेख्ने। सूत्र number of A union B को सूत्र के हुन्छ? Number of A plus number of B minus number of A intersection B. Number of A को मान कति दिएको छ? 200 प्लस नम्बर अफ बी को मान 220 माइनस इन्टरसेक्सनको मान 120 कति भयो? 420 माइनस 120 कति भयो? 300 एन्सर। त्यस्तै के भनेको छ अर्को? Number of A union B को कम्प्लिमेन्ट। कसै कम्प्लिमेन्ट केबाट घटाउने? नम्बर अफ युबाट। Number of U minus number of A union B. Number of U कति दिएको छ? 350 minus number of A union B कति भयो? 300 माइनस 350 र 300 गर्दा घट्यो त कति बच्यो? 50। अर्को क्वेसनहरू 3 को ग नम्बर के दिएको छ?
नम्बर अफ ए बराबर 3 35 र नम्बर अफ you ए को कम्प्लिमेन्ट 25 भए नम्बर अफ you निकाल्नु छ। क्वेसन नम्बर 3 को ग सल्युसन हेरौँ। क्वेसन नम्बर 3 को ग को सल्युसन, नम्बर अफ ए बराबर के दिएको छ? 35, नम्बर अफ ए को कम्प्लिमेन्ट बराबर 25 भए त नम्बर अफ you बराबर व्हाट? यसको सूत्र के हुन्छ? नम्बर अफ you को सूत्र केही पनि हुँदैन साथीहरू, कुनै समूह लिने त्यसको कम्प्लिमेन्ट जोडिदिने, त्यो के हुन्छ? नम्बर अफ you. त ए कति छ? 35, बी ए को कम्प्लिमेन्ट 25, दुवैलाई जोड्दा कति हुन्छ? 60 एन्सर। त्यस्तै 3 को घमा भनेको छ के? 3 को घ क्वेसन, दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा पी युनियन क्यूमा 60वटा पी इन्टरसेक्सन 10 भए नम्बर अफ क्यू निकाल्नु छ। हेरौँ क्वेसन नम्बर 3 को घ सल्युसन, 3 को घ हेरौँ। नम्बर अफ पी कति दिएको छ? 40। Number of P union Q कति दिएको छ? 60। Number of P intersection Q कति दिएको छ? 10। नम्बर अफ क्यू बराबर वाट? सूत्र लेख्ने, number of P union Q बराबर number of P plus number of Q minus number of P intersection Q, सबैको मान भर्ने। Number of P union Q कति छ? 60 बराबर पी को मान कति छ? 40 प्लस नम्बर अफ क्यू निकाल्नु छ, नम्बर अफ क्यू माइनस इन्टरसेक्सनको मान कति दिएको छ? 10 और 60 बराबर 40बाट 10 घट्यो 30 प्लस नम्बर अफ क्यू, 30 plus छ, यस कता के हुन्छ? माइनसमा 60 माइनस 30 बराबर number of Q और देयरफोर नम्बर अफ क्यू बराबर कति भयो? 60 माइनस 30 30 एन्सर। त्यस्तै अर्को क्वेसन घमा 4मा के दिएको छ? कुनै विद्यालयको 80 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 45 जनाले नेपाली मात्र, 60 जनाले अङ्ग्रेजी मात्र मन पराउँछ, तर 15 जनाले कुनै पनि विषय मन पराउँदैन। त्यसका आधारमा तलका प्रश्न सोधेको उत्तर दिनुहोस्। कम अमा के दिएको? माथिको तथ्यलाई भेदचित्रमा प्रस्तुत गर्नुहोस्। अमा के दिएको छ? दुवै समूह मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउने, कम्तीमा पनि एक विषय मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउने। अब हेरौँ क्वेसन नम्बर 4 को सल्युसन। क्वेसन नम्बर 4 को सल्युसन हेरौँ। क्वेसन नम्बर 4 हेरौँ। 4 को सल्युसन के के दिएको छ पनि गिभनले तान्ने। नम्बर अफ you कति दिएको छ? 180 जना। नम्बर अफ ओन्ली नेपाली 45 जना। नम्बर अफ ओन्ली अङ्ग्रेजी इङ्ग्लिस कति दिएको छ? 60 जना। Number of an union ई को कम्प्लिमेन्ट दुवै नपढ्ने कति छ? 15 जना। त्यस्तै कमा के अमा के भनेको छ? यसलाई भेन चित्रमा देखाउने। 4 को सल्युसन, 4 को क के भनेको छ? अमा भेन चित्र, भेन डायग्राम पार्ने, भेन डायग्राम हेराउने, भेन डायग्राम हेरौँ। 4 को अमा भेन चित्र, न एन ईलाई भेन चित्रमा देखाउने। ओन्ली एनमा कति छ? 45, ओन्ली ईमा कति छ? 60। दुवै केही पनि छैन त नलेख्ने। त्यसको कम्प्लिमेन्ट कति छ? 15, यसलाई यता देखाउने। अब हेरौँ आमा के भनेको छ? दुवै समूह मन पराउने विद्यार्थी सङ्ख्या। त दुवै समूहलाई के मान्ने? Number of A intersection B।
आमा के भनेको छ? नम्बर अफ ए, ए सिटमा के छ? एन इन्टरसेक्सन ई बराबर व्हाट? सूत्र के हुन्छ यसको? नम्बर अफ यसलाई पहिला युनियन निकाल्नु पर्छ, पहिला युनियन निकाल्ने। नम्बर अफ एन युनियन ई को सूत्र के हुन्छ? नम्बर अफ युबाट नम्बर अफ एन युनियन ई को कम्प्लिमेन्ट घटाउने। नम्बर अफ you को छ 100 माइनस नम्बर अफ यो कति दिएको छ? 15। कति घटियो? 15 घट्यो त कति बच्यो? 165। यसको सूत्र के हुन्छ? Only N plus only E minus number of N intersection E। और ओन्ली एन को मान कति छ? 45 प्लस ओन्ली ई को मान 60 minus number of N intersection E। और दुवैलाई जोड्दा कति भयो? 105, सरी यहाँ त प्लस हुन्छ, plus number of N intersection E बराबर 165, प्लस यता कहाँ जान्छ माइनस हुन्छ। Number of N intersection E बराबर 165 माइनस 105 कति बच्यो? Number of E, number of N intersection E बराबर 100, 160 बच्यो, कति भयो? 60। त्यसैले therefore number of N intersection E बराबर 60। आमा के भनिएको छ? ईमा दियो के दिएको छ? ईमा हेर, कम्तीमा एक विषय मन पराउने त number of A union B, A को सट्टामा एन छ, बी को सट्टामा ई छ। अघि जस्तै नै नम्बर अफ युमा यसको कम्प्लिमेन्ट घटाउने। नम्बर अफ you कति दिएको छ? 180, यो 15, त कति भयो? 165। Answer, answer. अब हेर क्वेसन नम्बर 5 मा के दिएको, 4 को खमा, 4 को खमा के दिएको छ? एउटा विद्यालयमा 1200 जना विद्यार्थीमा गरिएको सर्वेक्षण अनुसार 100 जनाले गणित मात्र र 200 जनाले विज्ञान मात्र, तर 700 जनाले कुनै पनि विषय पढाउँदैन। त्यसका आधारमा सोधिएको प्रश्नको अघि जस्तै क ख ग सेम टु सेम छ, त्यस्तै गर्ने। हेरो क्वेसन नम्बर 4 को खमा के दिएको छ? 4 नम्बरको ख न सोलुसन, नम्बर अफ you बराबर 1200 जना, नम्बर वनले कुन विषय दिएको छ? गणित म्याथ 100 जना, ओन्ली अरू कुन विषय दिएको छ? विज्ञान साइन्स कति छ? 200 जना। नम्बर अफ दुवै नपर्ने एम युनियन एस को कम्प्लिमेन्ट 700 जना। अमा के दिएको छ? अघि जस्तै भेन चित्र बनाउने। भेन चित्र कहिले पनि के बनाउने? आयताकार बनाउने। एउटा भेन चित्र बनाउने, भेन चित्र आयताकार बनाउने। एउटा भयो एम, एउटा भयो के? एस। यो भयो एम, यो भयो एस। कति छ? 100, यसको ओन्ली 200, बाहिरमा कम्प्लिमेन्ट कति छ? 700।
Number of M union S को complement only S only M। अब हेरौँ यी अमा के दिएको छ, आमा के भनिएको छ, दुवै विषय मन पराउने अघिको जस्तै नै number of M intersection S equal to what, सूत्र लेख्ने। यसको पहिला के निकाल्ने, union number of M union S बराबर के सूत्र हुन्छ, number of M only M युबाट घटाउने, नम्बर अफ you minus यसको कम्प्लिमेन्ट घटाउने, एम युनियन यसको कम्प्लिमेन्ट। नम्बर अफ you कति दिएको छ 1200, कम्प्लिमेन्ट कति दिएको छ 700, कति बाँकी रह्यो 500। यसको सूत्र के हुन्छ अघि जस्तै नै only M plus only S minus number of M intersection S। Only M को मान कति छ 100 plus 200 minus number of M intersection S और 300 यता प्लस हुन्छ plus number of M intersection S equal to 500, त यता प्लस यता के हुन्छ minus number of M intersection S बराबर 500 minus 300, number of M intersection S बराबर के भयो 200, इन्टरसेक्सन कति आयो 200। त्यसैले therefore number of M intersection S बराबर 200 एन्सर। अब हेरौँ ईमा के भनेको छ, ईमा कम्तीमा एक विषय मन पराउने, त number of A union B, number of A को सट्टामा के छ एम, बी को सट्टामा S, number of U minus number of M union S को कम्प्लिमेन्ट 1200 माइनस 700 कति बाँकी रह्यो 500 एन्सर। अब हेरौँ क्वेसन नम्बर गमा के दिएको छ, 6 जना विद्यार्थीमा गरिएको सर्वेक्षण 10 जनाले फुटबल मात्र, 20 जनाले भलिबल मात्र खेल्ने, तर 12 जनाले कुनै पनि खेल खेल्न रहेनछन्। त्यसका आधारमा सोधिएका प्रश्नको उत्तर दियो। कमा के भनेको माथि तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। दुवै खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउने। यीमा के दिएको छ कम्तीमा एक खेल खेल्ने विद्यार्थीको सङ्ख्या पत्ता लगाउने। हेरौँ 4को गमा के दिएको छ, 4को ग को सल्युसन नम्बर अफ you बराबर कति विद्यार्थी दिएको छ 60 जना। त्यसमा नम्बर अफ कुन खेल दिएको छ फुटबल, ओन्ली एफ बराबर 10 जना मात्र दिएको छ, त ओन्ली हुन्छ ओन्ली भलिबल भी बराबर 20 जना। त्यस्तै दुवै नखेल्ने एफ युनियन भी को कम्प्लिमेन्ट 12 जना। अमा के भनेको छ भेन चित्रमा, भेन चित्र देखाउने, भेन डायग्राम, भेन डायग्राम जहिले पनि आयताकार बनाउने, एउटा भयो एफ एउटा भयो V, F V only F 10, only V 20, बाहिरमा 12। यो भयो number of F union V को कम्प्लिमेन्ट, यो भयो ओन्ली भी, यो भयो ओन्ली एफ। यति क्वेसनमा दिएको छ। अब हेरौँ आमा के भनेको छ, दुवै खेल number of V intersection F बराबर वाट, अर्को जस्तै सूत्र लेख्ने number of V union F बराबर नम्बर अफ युबाट यसको कम्प्लिमेन्ट घटाउने, number of V number of F union V को कम्प्लिमेन्ट, नम्बर अफ you छ 60 माइनस 12। त कति भयो? 60 माइनस 12 48। यसको सूत्र लेख्ने, number of V only V plus only F plus number of V intersection F और ओन्ली भी को मान कति छ? 10, यसको मान 20 plus number of V intersection F और 10 20 कति भयो? 30 plus number of V intersection F बराबर 48 को 48 प्लस छ त के हुन्छ? Minus number of V minus F बराबर 48 माइनस 30। त कति बाँकी रह्यो? Number of V intersection F बराबर 18। Therefore number of V intersection F बराबर कति भयो? बाँकी रह्यो 18। त्यस्तै अर्को क्वेसन के दिएको छ? इनमा number of V union F, त नम्बर अफ युबाट यसको कम्प्लिमेन्ट घटाउने। नम्बर अफ you कति दिएको छ? 60, यसको कम्प्लिमेन्ट 12, त कति बाँकी रह्यो? 48। एन्सर।
हेरो साथीहरू, अब अर्को क्वेसन पार्ट 2 मा गर्नेछु। 5 देखि 11 सम्म सबै क्वेसन पार्ट 2 मा गर्नेछु। भिडियो लामो भएकोले यतिसम्म मात्र राखौँ।